पोलौँ कि भनेको थिएँ, तर अलिकति मलाई अल्छी लागेको हुनाले चाहिँ मैले पानीमा नै यसको भुत्लाहरू निकालेँ। अनि यसरी चाहिँ ग्यासमा। नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भन्ने म पनि आरामै छु। आज मैले दिनभरि के के गरेँ त, मेरो दिनचर्या कस्तो रह्यो त भनेर तपाईहरु सामु लिएर उपस्थित भएको छु। झिझो झर्को नमानिकन पक्कै पनि हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। आजको दिन चाहिँ हामी सबैको सुखद अनि शुभ बितोस् भन्दै मेरो भिडियो चाहिँ अगाडि बढाउन चाहन्छु।
हिजोको हावाले चाहिँ बर्बादै पारेको छ हाम्रो यहाँ। हाम्रो यहाँको एभोकाडोको गाछी त यस्तो बनाइदिएछ त, राम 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 राम। यति ध्वस्त, यति मैला, राम सबै बोट त सबै नाङ्गै पार्दैछ। आमामामामामा, कत्रो चाहिँ हावा आएको त हिजो। रुनु कि हाँस्नु हामी यो देखेर, रुनु कि हाँस्नु? ए, बरु अगाडि चाहिँ खासै भएको मैला पनि साइड लगाइदिएछ, यस साइड लगाइदियो, त्यो साइड लगाइदियो, यतातिर लगाइदिएछ, हाम्रो बिजोग बनाइदिएछ।
बस न आफ्नो ठाउँमा बस्छ, ज्ञानी भएर बस्छ, होइन भने यहाँ काम गर्थ्यौ? यहाँ काम त सघाउने होइन कि। डल्ली जाने होइन, तिमीलाई चाहिँ बाहिरैको सुर्ता परेछ होइन।
आँगन पनि सफा भइसक्यो मेरो। अब मैले अरू काम गर्नुपर्ने छ। म तपाईँहरूलाई चाहिँ देखाउन चाहेँ, मैले आँगन चाहिँ सफा गरिदिएँ, हेर्दाखेरि सुन्दर देखिने बनाएँ। अनि मेरो यहाँको फुलहरू चाहिँ सबै उतातिर पल्टाइदिएछ कि साथीहरू, के साह्रो हावाले दुःख दिएको हेर्नुहोस् न। ए यहाँको लहरा फुल त डाङडुङ उता फर्काइदिएछ, हेरौँ है त कस्तो भएछ उताबाट। फुल त सबै यता पो फर्काइदिएछ मेरो फुलहरू त। ए यहाँ माथि नाङ्गै पार्दैछ यहाँबाट चाहिँ। त्यति भए नि मैले अल्झाउन चाहिँ सफल भएँ। माथि चाहिँ याद नगरेको, माथिको फुल चाहिँ सबै तलतिर यसरी ल्याएँ मैले चाहिँ। हिजोको हावा हुन्डरीले चाहिँ हाम्रोतिर घटना पनि घटेछ साथीहरू। साँझमा यस्तो एम्बुलेन्स चाहिँ कराइरहेको थियो, कहाँ के भयो होला जस्तो चाहिँ लागिरहेको थियो। हाम्रो यहाँ माथि डाँडामा अब राधाकृष्ण मन्दिर छेउमा पसल गरेर बसेको घरमा चाहिँ सानो सानो झुप्रो घर थियो। त्यो घरलाई चाहिँ त्यो छेउछेउ चाहिँ सखुवाको ठुल्ठुलो रुख थियो, त्यो रुख लडेर यहाँ पनि अहिलेलाई यति मात्रै सफा गरेँ। सफा गर्दा गर्दा गाह्रै भइसक्यो। उफ, हात चाहिँ खत्रक्कै गल्यो। अब यतातिर चाहिँ सफा गरी भ्याएँ भने अब ब्याक साइड चाहिँ अझै फेरि छ। आया आथा भन्दा भन्दै भन्दा भन्दै काम त गर्नै पर्यो। अब यो साइड चाहिँ म सफा गर्छु है। अब यस्तो मैला छ, सट्ट सफा गरिदिइहाल्छु मिलिकमा। अहिले चाहिँ मैले सफा गरेँ मेरो घर वरिपरि, देख्ने र भेट्ने चाहिँ सबै गरेँ, तर कुना काप्चा चाहिँ खोज्न भ्याइनँ। यो भँगेराले यहाँ किरा खोज्दैछ बिहानी बिहानी। सबैलाई खानाको खोजीमा निस्किने समय भयो। अब यो एभोकाडोले चाहिँ जरा तल नराख्ने रहेछ, माथि नै हुने होला र त यसरी जहिले नि यस्तो भएर आउँछ वर्षेनी। अब यसपालि के गर्नुपर्ने, काट्नुपर्ने होला। मैले सफा चाहिँ गरेँ, देख्ने र भ्याउने जति, कुना काप्चा खोज्दिनँ अहिलेलाई। अब घाम पनि यस्तो मजाले घाम लागेको छ। बाबा पनि आइसक्नुभयो खाजा खान। अब खाजा बनाउनु पर्ने हुन्छ। हामीसँग चाहिँ यहाँ दुध पनि छ। सानी पनि घाममा बसेछ, सनबाथ लियो एकछिन ल हस्।
यो घर गरी खाना पनि गाह्रो छ हजुर, गाह्रो। बिहानी उठेदेखि सरसफाइ गर्दामै मेरो 2 घन्टा जति चाहिँ यतिकै बिति जान्छ। मान्छेलाई खाजा अनि कुखुरालाई खाजा अनि आफूले खाजा खाँदा मेरो टक्रक्क 3 घन्टा चाहिँ बिति जान्छ। बिहानीको समय चाहिँ मलाई एकदमै रस हुन्छ क्या साथीहरू, एकदमै एकदमै भ्याइ नभ्याइ हुन्छ। अनि दिउँसोभरि चाहिँ हल्का फुल्का काम हुन्छ। यो काम नगरी पनि नहुने, गर्दाखेरि पनि हैरान हुने, यस्तै छ मेरो चाहिँ लाइफस्टाइल।
आज चाहिँ मेरो किचनमा लोकल कुखुरा पाक्नेवाला छ। आगोमा नै पोलौँ कि भनेको थिएँ, तर अलिकति मलाई अल्छी लागेको हुनाले चाहिँ मैले पानीमा नै यसको भुत्लाहरू निकालेँ। अनि यसरी चाहिँ ग्यासमा झर्कायो भने पाक्दाखेरि अलिक स्वाद बढ्छ। अब चाहिँ पुरै फ्राई भइसक्यो। अब सबै मसलाहरू राखिसकेँ। अब टमाटर बाँकी राख्न थियो, अब यो पनि पुरा भयो। अब टमाटर पाक्छ अनि त्यसपछि सानो आँचमा यसलाई छोपी छोपी अझै पाक्न दिन्छु 10-15 मिनट, अनि मात्रै त्यसमा रस राखेर उमालेर अनि त्यसपछि खाने मिल्ने बनाउने छु म। आज चाहिँ दुध पनि पिउनु पर्यो आज चाहिँ भनेर यहाँ दुध पनि तताउँदैछु। फाइनली लोकलको झोल पनि तयारी भयो। यति खानालाई तयारी। अनि यहाँ चाहिँ साग छ फेरि। आज चाहिँ मैले केही पनि नराखेर सादा भन्दा नि सादा साग बनाएको छु। मेरो चाहिँ खाना रेडी भयो। अब चाहिँ म खाना खान लागेको साथीहरू। अब खाना चाहिँ तयारी भइसक्यो, टाइम पनि भयो, तपाईँहरूले नि खाइसक्नुभयो होला। अब म पनि खाना खान गइरहेको छु है त। साथीहरू, म चाहिँ खाना खाएँ। फर्स्ट बाइट खाएँ ल। मेरो घरमा चाहिँ लोकल कुखुराको खुट्टा खाने मान्छे छैन कि साथीहरू, जहिले पनि मै खाने हो। हामी चाहिँ सानैबाट कुखुराको खुट्टा खाने भनेर भन्थ्यौँ कि जहिले पनि घरमा कुखुरा काट्दाखेरि, अनि जहिले नि कुखुराको खुट्टा खान्थ्यौँ। घरमा जहिले पनि कुखुरा काट्यो भने कुखुरा खुट्टा चाहिँ हामी बच्चाहरू नै खान खोज्थ्यौँ कि, अनि त्यही भएर सानैबाट खुट्टा खाएको हुनाले चाहिँ मनपर्छ टोक्न।
लोकलको मासु खानु चाहिँ टाइम लाग्ने क्या, हड्डी टोक्दै टाइम जान्छ। आयो, म खाइसक्छु अनि तिमीलाई दिन्छु ल। त्यहाँ बसेर रोएको फेरि यहाँ बसेर नि त। के पारेको माथि?
हड्डी।
यिनीहरूलाई आपत आएको होला, यिनीहरू भने जस्तो खानु नपाएर। हाम्रो घरमा मेकानिक पनि कमी छैन, कसैलाई चाहिन्छ भने म रेन्टमा दिन सक्छु। एकदम जोरदारले। सिट के खोलिदिएको? ए बा, कहिलेदेखि इशान राईले साइकल पनि बनाउन थालेको? ओए जबरजस्ती चाहिँ नगर है, जहाँबाट लिएको त्यहीँ लगेर बनाउनु दिनुपर्छ। ए उल्टै साइकल पो उल्टो रहेछ। म त सिट किन भुइँमा लडायो भन्छु त। आइया।
हान्ने बङ्ग तान्नु
अँ
आउँछ पछि आउँछ।
अलिक छिराउनु सक्दैन होला इशान, त्यो पेदल खोलेर चाहिँ लाउने होला क्या,
हाल्ने होइन कि यो?
निकालिदिने होइन म।
त्यसले गर्दा हो त निस्के उ गरेको।
त्यो
त्यो पनि बेचेर पैसा आउँछ। राम राम,
ब्रेक पनि लाग्दैन, के लाग्यो अरू हान्नु चाहिँ
अगाडिको ब्रेक हान्ने तिम्रो
ब्रेक हान्नु टाइट नि मान्छे
के साह्रो जान्ने, के साह्रो जान्ने जान्ने मान्छेहरू
टाइट गर्ने हो।
कसरी टाइट गर्छ यो त छोडिदिनु एक्लै ठिक छ। ल कुन चाहिँ रुख फल्नु उठाउँछ
परको। ल आइज इशान पनि। रुख लडेको छ हिजोको हावाले। हाम्रो कडारीमा त अनि दुईजना मान्छे मरेछ नि त हिजो, थाहा भयो तिमीहरूलाई?
हान्ने होइन नि गाडी।
ए दुईजना बिचराहरू के गर्ने? ए सक्दैन, एक्लैले सक्दैन, सक्दैन, सक्दैछ।
ओए पक्रै
के साह्रो बलियो भइगएको।
कसो उठाएर के यतातिर ढुङ्गा हाल्छ त्योमा पऱ्यो नि।
पहिला उठाउँ न त, पनि आउनुपर्छ कि दुईजना सक्छ। सक्दैन,
सपोर्ट गर्नुपर्छ नि त।
सपोर्ट गर्नु झरी छोड्दैन फेरि झर्छ होला है।
झरिहाल्छ नि त अनि।
सपोर्ट गर्नु
एकछिन छोड त, एकछिन म बाँस लिएर आउँछु। छोड त, छोड त।
बाँसले कहाँ पुग्छ त अनि? त्यसलाई कडै सपोर्ट दिनुपर्छ क्या।
अहिले तत्काललाई चाहिँ यसो लडेर त्यसले दिन्छ। लु छोड त, यो कामै नलाग्ने भयो। यसको त जरै गएर नजाने रहेछ त क्या हो? पारी दुईजना मान्छे मरेको थाहा भयो
अँ थाहा छ
हिजो पनि गएको।
हामी दुईजना गएको कि बाइकमा।
ए मैले देख्दाखेरि कहाँ चाहिँ निस्केछ भनेको धुवा खोल्दै अनुहार उतै पुगेछ।
एकचोटि त पनिर लिन गएको।
त्यसैलाई नबिगारे फेरि के अरे उसको अङ्कलले बिगारे बेलामा फेरि अर्को
आर्मी ट्रेनिङ भइरहेको छ अहिले। होइन त्यसले
भयो के?
उहीँबाट त निस्किन्छ नि त्यो। के अरे जिबिरा।
अब यसलाई यसो गर्ने हो, यो अहिले चाहिँ काट्नु भएन, यो चिसो हामीलाई हुन्छ। अब हिउँ त जब जाडो लाग्छ यसलाई लडाइदिइहाल्छु म। यस्तो ठाउँमा अर्को रोप्छु।
के यो केटा हो?
केटी नै हो, ठुलो केटी नै।
के हो यो चाहिँ?
एभोकाडो, एभोकाडो भन्ने फल क्या, त्यस्तो फल क्या, भित्रदेखि क्रिम हुन्छ।
हजुर
यता फल्यो भने चाख्नुपर्छ फल, नछोड है। यहाँ
कुन
त्यहाँ पर ठुलो छ।
भन्नुमा
एभोकाडो के
ल उता
नखाने
खान
खाने।
किन?
किन खाने?
म नखाने।
ए बोक्रा छिलेर खाने हो।
अहिले एकछिन खाउँला कि काँचै छ जस्तो।
अँ तिमीहरूलाई त कहाँ मिठो पच्छ र।
त्यो दिनु न अनि छिलेको।
यो किरा पो लागेको छ।
जाउँ ल। साइकलको होइन।
फाइनली रुख पनि उठाइयो। केरा पाकेछ भनेको त केरामा पनि किरा लाग्न थालेछ। के चाहिँ शुद्धै खाना केही नपाइने भयो नि।
साइकल।
यसलाई साह्रै दुःख दियो भने फेरि सराएपछि साट्नुपर्छ।
फेरि
यसै अनि खुस्केको खुस्केको गरेपछि त अनि यसको हात कालै बनाएर आइपुग्यो अघि पनि। मान्छे त हिरो छ नि, ढोका लाएर आउने कि छन्।
सजिलो भयो चलाउन।
त्यो त्यतै राख्न, पछि फेरि साट्नु पऱ्यो भने त्यो त्यही हालिदिनुपर्छ होला। नफाल नफाल, त्यहाँ राख पछि। मैले भन्दा यिनीहरूले खानुपर्ने चटपटे हो। मागेको मागेको गर्छ, नदिँदा पनि नहुने, दिनै पर्ने भन्छु कि साथीहरू। चटपट अनि यो चिजबलसँग मजा आउँछ कि खान। मेरो कुखुराहरू मातेर मकै नखाने अरे, मकै भनेपछि खानै मान्दैन। भुइँभरि मकै छ, त्यस्तो मातिएको छ कि। मैले चाहिँ यहाँ एउटा चिज देखेँ क्या साथीहरू, हाम्रो चाँपको बोटमा। ल यहाँ हेर्नुहोस् त, कति क्युट चरा बसेको छ, तर ब्लोर आयो क्या यहाँ। यहाँ चाहिँ छ चरा बसिरहेको छ। के कसो आजको दिनचर्या चाहिँ मैले लिएर आएको छु। आशा गरेको छु तपाईँहरूलाई मनपर्छ होला भनेर। यदि मन पर्यो भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.